नमस्ते दर्शकबिन, स्वागत छ तपाईहरुलाई। यति बेला चाहिँ क्रिजल थापाले गाडी चलाइरहनु भएको छ। उहाँ मात्र 8 वर्षको हुनुहुन्छ। उहाँले मजाले गाडी सिकाउन सक्नुहुन्छ। केही समय अघि मात्रै विश्व आनन्द पोखरेललाई उहाँले गाडी सिकाइसक्नु भएको छ। अब धेरैजनालाई सिकाउनुहुन्छ। क्रिजल, हेलो क्रिजल, नमस्ते।
हाई, नमस्ते।
तपाईँलाई हेरिरहनु हुने दर्शकहरूले संसारभरबाट हेर्दै हुनुहुन्छ। क्रिजल कुरा पनि गर्नुहुन्छ, गाडी पनि कुदाउँदै हुनुहुन्छ। भेट्नु भएको छैन तर मजाले कुदाउन सक्नुहुन्छ। हामी कुराकानी गर्नेछौँ आज क्रिजल थापासँग। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी चारुमती ड्राइभिङ सेन्टरमा बडो गजबको बालक हुनुहुन्छ। उहाँ मात्रै 8 वर्षको हुनुभयो। उहाँले सिकाउनुहुन्छ गाडी। हेलो, तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई अब गाडी अलिकति चाहिँ साइड लगाउनुहोस्, एकछिन कुरा गरौँ, अनि त्यसपछि फेरि हामीलाई चाहिँ गाडी कसरी सिक्नुपर्छ भन्ने कुरा चाहिँ क्रिजल थापाले सिकाउनु हुनेछ उहाँलाई।
ओके,
ओके, गाडी रोकिसक्नु भएको छ। अब ओके, अलि उता राखौँ न त, अनि कुरा गरौँ ल।
उता राखेर आउनुपर्छ। ओके
ल ओके, लाइट पनि त्यता राम्रो पर्ला। आज शनिबारको दिन क्रिजलको छुट्टी पनि हो। छुट्टीको चाहिँ सदुपयोग गर्दै हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। केही समय अगाडि उहाँले विश्व आनन्द पोखरेललाई सिकाउनु भएको थियो। विश्व आनन्द पोखरेल 12 वर्ष डिप्रेसनमा परेर लाइफमा के गरौँ भनेर अघि बढिरहनु भएको, अनि चारुमती ड्राइभिङ सेन्टरले चाहिँ फ्री अफ कस्टमा चाहिँ त्यो चाहिँ उहाँले त्यो प्रदान गरिदिनु भएको थियो। ओके, अब चाहिँ क्रिजल र म मजाले कुरा गर्छौँ। लाइट यतातिर अलि नपर्ला जस्तो भयो। हामी चाहिँ गाडी बाहिरै जाउँ कि क्या हो क्रिजल? यता हेर्नु त, तपाईँलाई मैले कस्तो देख्छु।
ओके
बाहिर जाउँ अनि फेरि गाडीभित्र आउँला।
ओके ओके।
ओके ओके, म पनि निस्किन्छु। क्रिजल थापाले मजाले गाडी सिकाउन सक्नुहुन्छ। हामी उहाँसँग कुराकानी चाहिँ गर्ने तर्खरमा छौँ। क्रिजल थापाका बुबा हुनुहुन्छ चारुमती ड्राइभिङ सेन्टरका चाहिँ आयोजक, मतलब मुख्य व्यक्तित्व। नमस्ते दाई।
नमस्ते।
अब छोराले गाडी सिकाउँदैछ, हजुरको लाई चाहिँ अलिक सजिलो भयो होला होइन?
हजुर हजुर, सजिलो भन्दा शनिबार चाहिँ हेल्प गरिरहेको छ।
शनिबार पालो दिइरहेछ नि, एकदमै सजिलो ढङ्गले सिकाउनुहुन्छ हजुरहरूले।
हजुर हजुर।
ओके बाबु, यतातिर कुरा गरौँ हामी, यता ट्याक्क लाइट पनि मिल्छ।
ल ल बाबु।
ओके क्रिजल, कति कक्षामा पढ्नुहुन्छ?
हजुर, 2 कक्षामा पढ्छु।
अहिलेसम्म कतिजनालाई सिकाउनु भयो त गाडी?
अहिलेसम्म 51।
51जनालाई सिकाइसक्नुभयो। कतिजनालाई सिकाउने इच्छा छ?
अब त 100जनालाई
100जनालाई भन्दा धेरै नसिकाउने?
नसिकाउने,
किन
सिकाउने मन लाग्दैन 100जना चेलालाई।
हो र? अनि सबैभन्दा गाडी सिकाउँदा के कुरा चाहिँ एकदम अप्ठ्यारो हुन्छ?
गियर चेन्ज गर्न।
गियर चेन्ज गर्न एकदम अप्ठ्यारो हुन्छ है। अनि तपाईँले सिकाउनु भएकोमा अहिलेसम्म विश्व आनन्द अनि अरू कोही त्यस्तो सेलिब्रेटी कसलाई सिकाउनु भएको छ?
विश्वानन्द अङ्कललाई सिकाएको छु। नाम नै बिर्सेँ,
अरू
नाम नै बिर्सेँ।
नाम नै बिर्स्यो है। अनि गाडी सिकाउन मजा लाग्छ कि स्कुल जान?
स्कुल जान।
स्कुलमा कतिमा पढ्नुहुन्छ?
2 कक्षामा।
2 कक्षामा मात्रै पढ्दै हुनुहुन्छ है क्रिजल। र भविष्यमा ठुलो भएर के बन्ने इच्छा छ क्रिजल?
भविष्यमा ठुलो भएर पाइलट बन्न।
पाइलट बन्ने। अहिले गाडी कुदाउनुहुन्छ, पछि पाइलट बन्नुहुन्छ है। गीत गाउन नाच्न त मन लाग्दैन क्रिजललाई?
लाग्दैन, लाग्दैन,
गीत गाउन मन लाग्दैन? म त झन् गीत सुनाइदिनु न क्रिजल भन्न लाग्थेँ। लाग्दैन है।
लाग्दैन।
सबैभन्दा मनपर्ने गाडी कुन हो क्रिजललाई?
इनो,
है इनो, त्यो गाडी चाहिँ बेस्ट लाग्छ।
हिरो।
अहिलेसम्म कुन कुन र कतिवटा गाडी चलाउनु भएको छ सर नाम भनिदिनु त।
इनो, अल्टो, कालो अल्टो, मारुति,
यति चलाउनु भएको छ। सबभन्दा राम्रो चाहिँ कुन भन्नुभयो तपाईँलाई सजिलो?
हिरो, इनो,
त्यो गाडी चाहिँ यहाँलाई एकदम सजिलो।
इभन, इभन,
हजुर के भन्नुभयो? ए इभन गाडी चाहिँ यहाँलाई एकदम सजिलो लाग्छ है।
इभन गाडी,
अनि बाइक पनि आउँछ, अरू के के आउँछ?
स्कुटर हुन्छ।
स्कुटर आउँछ। स्कुटर सजिलो पनि हुन्छ नि त तपाईँलाई होइन? तपाईँलाई हेरिरहनु भएको छ धेरैजनाले चाहिँ कस्तो राम्रो कुरा भनेर लेख्नुहुन्छ। सजिलो हुँदैन उमेर नपुगेको बच्चालाई भन्नुहुन्छ। तपाईँलाई सजिलो हुँदैन त गाडी चलाउन?
सजिलो हुन्छ।
सजिलो हुन्छ। एकचोटि देखाइदिनु त चलाएर।
ओके।
एकचोटि ब्याक गरेर राम्रोसँग ब्याक गरेर।
ओके, अब क्रिजलले चलाउँदै हुनुहुन्छ गाडी। नपत्याइ हेर्नुहोस्, उहाँले सिकाउनु पनि हुन्छ चारुमती ड्राइभिङ सेन्टरमा। हामीलाई पनि बडो गजब लाग्यो, त्यही भएर यो अलिकति चाहिँ लाइभ तपाईँहरू समक्ष प्रस्तुत गरेको। हामी चाहिँ अलिकति कुदाउनु भयो हुन्छ, गाडीलाई चलाउनु भयो हुन्छ। क्रिजलले ब्याक पनि मजाले गर्नुहुन्छ। 51जनालाई सिकाइसक्नु भएको छ।
भएन त गजब, 8 वर्षीय बालकले सिकाउनुहुन्छ गाडी। ओहो, ओके क्रिजल, ट्राफिक नियमहरूको बारेमा भनिदिनु न, के के थाहा छ? त्यहीँ बस्नुभयो हुन्छ।
ऊ ट्राफिक नियमको बारेमा,
हजुर, के के थाहा छ क्रिजललाई? सिकाउँदा सिकाउनु पर्छ होला, भनिदिनु न।
ट्राफिक नियमको बारेमा ऊ त्यो ग्रिनमा चाहिँ हिँड्नु गाडी चलाउनु पर्छ, रेडमा चाहिँ रोक्नुपर्छ, येलोमा चाहिँ हिँड्न ट्राई गर्नुपर्छ।
त्यसो गर्नुपर्छ। अनि गाडी चलाइरहँदाखेरि चाहिँ मान्छेहरू बाटो क्रस गर्दा अहिलेसम्म ठोकिएको त्यस्तो भएको छ कि छैन क्रिजललाई?
छैन।
त्यस्तो अहिलेसम्म आइपरेको छैन।
छैन।
कोही गाडी सिक्न चाहनुहुन्छ भने के भन्नुहुन्छ क्रिजलले?
सिकाइदिन्छु भन्नुहुन्छ।
सिकाइदिन्छु भन्नुहुन्छ है। क्रिजल, गाडी तपाईँले चाहिँ कसरी सिक्नुभयो त्यो बताइदिनु न सुरुवाती दिनमा।
मेरो बाबाले त सिकाइदिनु भयो सुब्रादेखि त,
बाबाको नाम पनि भनिदिनु।
श्रीकृष्ण थापा।
श्रीकृष्ण थापा बाबाको नाम। बाबाले तपाईँलाई आजभन्दा 1 वर्ष अगाडिदेखि सिकाउनु भयो?
एक वर्ष अगाडिदेखि।
तपाईँले सिक्दा सुरु दिनमा कस्तो लाग्यो? हुन त 7 वर्षको हुनुहुन्थ्यो तपाईँ सिक्दाखेरि,
सुरुबाट चाहिँ भए त भएको थियो, अनि अर्कोपल्ट चाहिँ भएको थिएन।
अर्कोपल्ट चाहिँ भएको थिएन। सिक्छु होला जस्तो लाग्यो कि एकदमै अप्ठ्यारो लाग्यो?
सिक्छु होला जस्तो लाग्यो।
सिक्छु होला जस्तो लागेको थियो। साँच्चै हो?
साँच्चै।
सिकि त सक्नुभयो है। अनि गाडी सिक्न सजिलो छ कि छैन त्यो पनि भनिदिनु न।
गाडी सिक्न सजिलो त छ,
सजिलो त छ, अप्ठ्यारो चाहिँ किन छ?
अप्ठ्यारो त छ नि गियर चेन्ज गर्नु।
अप्ठ्यारो त छ नि गियर चेन्ज गर्न होइन, त्यहाँभन्दा अरू छैन। अनि यो गाडी तपाईँले यही सिकाउने ठाउँमा मात्रै सिकाइरहनु भएको छ कि बाहिरतिर पनि लानु भएको छ बाटोतिर?
यहीँ सिकाइरहेको छु।
यहीँ मात्रै सिकाइरहनु भएको छ है। गाडी सिकाउँदै भोलि गएर पाइलट बन्ने इच्छा छ। पाइलट पनि भोलि गएर चाहिँ एरोप्लेन चलाउन अरूलाई सिकाउँ भन्ने सोच आएको छ कि छैन क्रिजललाई?
कहीँ एरोप्लेन सिकाउँछ?
नसिकाउने? सिकाउँछ त, पहिला त तपाईँले पनि सिक्नु पर्यो नि त एरोप्लेन, अनि पो आउने हो त।
एरोप्लेनै सिक्दैन।
पछि ठुलो भएर पढ्नुपर्छ अनि त्यसपछि मात्रै चलाउन पाइन्छ नि त एरोप्लेन, होइन र?
हो।
जस एरोप्लेन चाहिँ चलाउने मन छ क्रिजललाई। अनि तपाईँ 2 क्लासमा मात्रै पढ्नुहुन्छ, तपाईँसँगै पढ्ने कोही साथीहरूलाई गाडी चलाउन आउँछ कि आउँदैन?
मेरो एउटा साथी भन्छ मैले डोजर चलाएर हिमाल नै उठाइदिएँ।
डोजर चलाए।
गफ दियो होला त्यसले, गफ दियो होला त्यो साथीले।
गफ दिन्छ।
अनि तिमी चाहिँ के के भन्छौ त, के के चलाउन आउँछ भनेर भन्ने गरेको छ?
म चाहिँ गाडी स्कुटर चलाउनु भन्छु।
गाडी स्कुटर चलाउने भन्नुहुन्छ तपाईँ है? जोक गरेको होइन हजुरहरू, उहाँले साँच्चै नै चलाउनुहुन्छ गाडी। तपाईँहरू पत्याउनु हुँदैन भने अघि पनि चलाएर देखाइसक्नु भएको छ, अहिले भरे हामीलाई फेरि पनि गाडी चलाएर देखाउनु हुनेछ क्रिजलले। र संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ हजुरहरूले। ओके, अब क्रिजल यहाँ धेरैजनाले नपत्याउनु हुनेवाला मेसेज गर्दै हुनुहुन्छ। अब क्रिजलले फेरि देखाउँदै हुनुहुन्छ गाडी चलाएर। 51 जनालाई उहाँले सिकाइसक्नु भएको छ, उहाँ 100 जना चाहिँ पुर्याउन चाहनुहुन्छ होइन त क्रिजल? 1 वर्ष अगाडि मात्रै उहाँले सिक्नु भएको। ब्याक क्रिजल, ए त्यहाँबाट ब्याक के हेरिरहनु भएको छ? क्रिजल थापाले चलाउँदै हुनुहुन्छ, 8 वर्षीय बालक हुनुहुन्छ। बडो गजब, बच्चाहरूलाई सानैदेखि चाहिँ हरेक राम्रो काम हामीले गर्न सिकायौँ भने नसिक्ने केही हुँदैन, उहाँले सिकाउनु पनि हुन्छ। केही समय अगाडि हेर्नुभयो होला। ओके क्रिजल, गियर चेन्ज गर्न एकदमै अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो क्रिजलले अघि। सिकाएको कति समयपछि चाहिँ क्रिजल एकदमै गाडी चलाउन जान्ने हुनुभयो? उहाँका पिता श्रीधर श्रीकृष्ण, मिस्टेक गर्ने बित्तिकै उसले ट्याक्कै पक्रिहाल्यो।
श्रीकृष्ण थापा। श्रीकृष्ण।
श्रीकृष्ण थापालाई म सोध्न चाहन्छु, भनिदिनुहोस् न सर, उसले सिकाएको चाहिँ कति दिनमा पछि चाहिँ पारा ल्याउला जस्तो लाग्थ्यो यहाँलाई?
हजुर, उसले त्यो लगभग त्यही 6-7 दिनमा लगभग पारा ल्याउला जस्तो भएको थियो।
6-7 दिनमा चाहिँ अब बाबुले पनि सिक्ने भएछ भन्नुभएको थियो।
चलाउन सक्ने भएछ भन्ने भएको थियो।
हजुरको यति एउटा सन्तान कि अरू पनि हुनुहुन्छ?
अर्को एउटा नानी पनि छ,
अर्को एउटा, उहाँले पनि चलाउनुहुन्छ?
उहाँलाई चाहिँ खास त्यति इन्ट्रेस्ट छैन।
कति वर्षको हुनुभयो?
ऊ 19 वर्षको भयो।
19 वर्षको भनेपछि गाडी सिक्न पनि इन्ट्रेस्ट, हरेक काम गर्न इन्ट्रेस्ट चाहिने रहेछ है हामीलाई।
इन्ट्रेस्ट चाहिने चाहिन्छ उसलाई खासै इन्ट्रेस्ट छैन। ऊ स्कुटर चलाएर हिँड्छ, उसलाई गाडीमा खासै इन्ट्रेस्ट छैन।
मतलब गरेर ऊ त यहाँ स्कुलबाट यहाँ आयो कि एकचोटि दुईचोटि गाडी नचलाइ हुँदै हुँदैन बाबुलाई चाहिँ।
है, इन्ट्रेस्ट नै चाहिने रहेछ। अब हजुरको पनि विभिन्न प्लानहरू रहेका छन् होइन?
हजुर,
तपाईँ अब कति वर्ष भयो यो चारुमती ड्राइभिङ सेन्टर सञ्चालन गर्नुभएको?
यो सञ्चालन गरेको त धेरै भएको छैन, लगभग 2 वर्ष जति भयो होइन। यो पेसा गरेको चाहिँ लगभग 15 वर्ष जति भयो मैले।
ओके, तपाईँले चाहिँ 15 वर्ष भइसकेको छ। के छ त यहाँको आगामी योजना?
अब आगामी योजना भने अब यही हो, अब यही पेसामा लागि छ, 15-16 वर्ष भयो। अब सबै सम्पूर्ण ऊहरू योगदानहरू सबै यहीँ नै लगाएको छु। अब यहीँ यसैलाई पनि राम्रो गर्ने र यसैलाई अलि अर्को ठाउँमा पनि शाखा खोल्ने भन्ने योजनाहरू छ,
अर्को ठाउँमा पनि शाखा खोल्ने भन्ने योजना रहेको छ होइन?
भन्ने योजनाहरू छ। हजुर हजुर।
धेरै कुरा रहेको छ। अहिलेसम्म कतिजनालाई सिकाइसक्नु भएको छ हजुरले स्कुटर, बाइक अनि गाडी?
अब यो त अब मलाई त थाहा नै छैन होला, 15 वर्षको पिरियडमा कति सिकाइयो होला, कति सिकाइयो।
ए कति कति हो कति होइन? ओके बाबु क्रिजल, अब क्रिजलले यति धेरै गाडी चलाइसक्नु भएको छ, स्कुटर पनि चलाउनुहुन्छ, गाडी बेस्ट लाग्छ कि स्कुटर?
स्कुटर।
स्कुटर मनपर्छ साँच्चै?
साँच्चै।
अनि गाडी चाहिँ?
पनि मनपर्छ।
गाडी पनि मनपर्छ। आज कति बजी उठ्नुभयो, के के गर्नुभयो भनिदिनु त?
म 5 बजी उठेँ।
5 बजी? अनि के गर्नुभयो त?
केही गरेँ छैन,
खाना खाएको?
खाना खायो,
खाना पनि खाएन,
गाडी चलाउनु भयो नि त, खाना खानुभयो, गाडी चलाउनु भयो।
मम्मीसँग जानुभयो बाहिर,
खाना खाएकै छैन,
खाना खाएको छैन?
खाना खाएको छैन।
ओहो, कति बेला खाने त?
नखाने।
नखाने है। अब कुरा गर्नुभयो, धेरै खुसी लाग्यो। गाडी सिकाउनुहुन्छ, सबैजनालाई राम्रोसँग सिकाउनु होला। क्रिजल, thank you,
Welcome.
खै अब के के भन्ने त लास्टमा के भन्ने, ल के के भन्ने,
bye bye. अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई संसारभरबाट हेरिरहनु हुने दर्शकहरूलाई? यता यता हेरेर।
अन्तिममा सब्सक्राइब गरिदिनु होला भन्नुहुन्छ,
सब्सक्राइब होइन कि तपाईँलाई हेरिरहनु भएको छ, धेरैले कमेन्ट गर्नु भएको छ, उहाँहरूलाई चाहिँ धन्यवाद भन्नुहुन्छ कि के भन्नुहुन्छ?
धन्यवाद त भन्छु।
अनि
धन्यवाद भन्छु। यता हेर्नु पऱ्यो नि त एकचोटि।
सबैलाई धन्यवाद।
यता हेर्नु पर्यो नि त,
सबै हेर्नुहुने महानुभावलाई धन्यवाद।
सबैले हेर्ने होला रे, धन्यवाद भन्नेछु।
त्यही भन्नुहुन्छ। अझै धेरै राम्रो सिकाउनुहोस्, अझ गजब बोल्नुहोस्, पछि फेरि कुरा गर्नुपर्छ। हस्, bye bye, take care, have a good Saturday.
Okay, bye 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 bye.
Okay, हामी अब अन्त्यमा आएका छौँ।